नमस्कार आदरणीय दर्शकवृन्द, छिन छिनमा अपडेटको लागि गाउँदेखि सहरसम्मका रमाइला पञ्चेबाजा, सुरोटी नाच, स्टेज प्रोग्राम र विभिन्न सन्देश प्रवाह गतिविधिको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक पनि गरिदिनुहोस्। दर्शकवृन्द नमस्कार। सर्वप्रथम हाम्रो च्यानल तपाईले सब्सक्राइब गर्नुभएको छैन भने एकचोटि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। छिनछिनमा अपडेट, गाउँदेखि सहरसम्मका रमाइला पञ्चेबाजा, सुरोटी नाच, स्टेज प्रोग्राम र विभिन्न सन्देश प्रवाह गतिविधि र धार्मिक जानकारी सँगै हामी तपाईहरूमाझ उपस्थित हुने गर्छौँ। आज हामी गुल्मी जिल्लाको धुर्कोट गाउँपालिकामा रहेको बिचित्र गुफासँगै हामीले गुल्मी महोत्सवको बारेमा केही जानकारी दिने उद्देश्यले तपाईहरूमाझ उपस्थित भइरहेका छौँ। 2045 सालमा ढेडुवा लखट्दै जाने क्रममा फेला परेको प्राकृतिक रूपमा अत्यन्तै सुन्दर गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका 5 वस्तु स्थित कमलावनमा रहेको ओझेलमा परेको प्रसिद्ध बिचित्र गुफाको प्रचार प्रसार गर्ने उद्देश्यले बिचित्र गुफाभित्र 16 चैतदेखि 25 गतेसम्म सञ्चालन हुने तेस्रो गुल्मी महोत्सवको बैठक सम्पन्न भएको छ।
बाटो देखिएको छ, तर पनि हामी यही प्रमुख बाटो हुँदै हामी अघि बढ्दैछौँ। गुफा विचित्र समितिले बिचबिचमा लाइनको व्यवस्था गरिएको छ। अनि अब हामी यसको फेरि अर्को तलातर्फ प्रवेश गर्दैछौँ।
हरि आउनु आउनु यार, यता यता देखाउनु, यता के छ हरि सर, यता यता देखाउनु त।
केही छैन
यहाँ माथि हेर त, यता पनि छ बाटो त जाने,
र यसको
यता पनि जाने बाटो रहेछ यार,
बाटो त्यता सोह्र जाने हो, जाने जाऊ, नत्र भने म त फर्केँ सोह्रतिर गइनँ।
स्वर्ग जाने बाटो त।
भित्री भागमा शेषनागको आकारको यो शिला रहेको छ।
दर्शकबिन, हामी गुल्मी जिल्लाको यो धुर्कोट गाउँपालिका 5 वस्तु स्थित बिचित्र गुफामा पुग्दै गर्दा त्यहाँनिरको दृश्य अवलोकन गरिरहेका थियौँ, जसमा सभाहालको माथिपट्टिको सिलिङमा विभिन्न आकृति कलात्मक बुट्टा र बुट्टाहरूको बीचमा रातो माटोले पोतेको सफा गरेको मण्डप, शिवलिङ्ग सहितको मन्दिर, रामकृष्ण, प्राकृतिक विभिन्न नागरिकको आकृति, गोपीकृष्ण, जटायु लगायतका आकृतिले गुफालाई एकदमै मनमोहक बनाइरहेको थियो। गुफाभित्र गुफाका आकृतिहरूलाई नरसिंह अवतार, कच्छावतार, गोपी कृष्ण, जटायु, शिवलिङ्ग लगायत नामाकरण गरिएको पनि रहेछ। त्यहाँनिर विभिन्न त्यस्ता आकारहरूलाई त्यहाँ नाम दिएको छ। त्यस्तै त्यो करिबन 185 मिटर अध्ययन गरिएको गुफाभित्र पारदर्शी ढुङ्गाहरू पनि त्यहाँनिर देखिए र शिवलिङ्ग, गाईका थन र निकै कलिला चट्यानहरू पनि रहेका छन्, जहाँ हामीले अलिकति मात्र त्यहाँ लाइट दियौँ भने पनि त्यो पारदर्शी ढुङ्गाहरूमा लाइट रिफ्लेक्स हुँदै त्यो अलिकति बढी उज्यालो गराउने रहेछ। त्यहाँभित्र साँच्चीकै मनमोहक दृश्यले भरिएको छ त्यो गुफा। त्यहाँनिर तम्घास सिमलटारी प्युठान सडक खण्डबाट झन्डै 20 मिनट उकालो र वस्तुको कालिका स्थानबाट झन्डै 15 मिनट ओह्रालो हिँडेपछि त्यहाँनिर पुग्न सकिन्छ। त्यहाँनिर अझै मोटर बाटो गएको छैन, त्यति लगभग 15-20 मिनटको त्यो हाराहारी हिँड्नुपर्छ त्यहाँनिर।
यहाँ पनि भित्री भागमा विभिन्न कलात्मक रूपमा बहुमूल्य धातुहरूको आकारमा देख्न सकिन्छ। यी हल्का उज्यालोमा पनि विभिन्न रङहरू दिन्छन्। यी धातुहरूले। यसलाई प्रचार प्रसार तथा यी धातुहरूको खोजी हुन आवश्यक छ। यी बहुमूल्य वस्तुहरू यो विचित्र गुफाभित्र रहेका छन्। स्वर्गद्वानी द्वारबाट हामी पुनः फर्कँदैछौँ।
यहाँ हुन्छ नि, हेर्नु। एउटा राम्रो खिचिदिनुहोस् न यसो।
यसको
जराको पुच्छर काटिदिएको छ, एउटा पुच्छर छ हो त नि, यो पखेटो एउटा काटिदिएको।
ल
गुफाभित्र विभिन्न ठाउँहरू छन्, नर्क जाने बाटो, स्वर्ग जाने बाटो, त्यस्ता तिनी मनमोहक दृश्यले भरिएको छ। त्यसैबीच हामी त्यहाँनिर पुगिरहेका थियौँ र गुल्मी तेस्रो गुल्मी महोत्सवको तयारी तीव्र रूपमा पनि भइरहेको छ। महोत्सवमा प्रचार प्रसार उपसमितिले बिहिबार धुर्कोट गाउँपालिकाको 5 स्थित त्यही कमलावनमा रहेको जुन विचित्र गुफामा बसेर बैठकले महोत्सवको तयारी साथै गुफाको प्रचार प्रसारको बारेमा पनि छलफल गरेको छ। बैठकले विचित्र गुफाको प्रचार प्रसार जनाएको छ। महोत्सव गुल्मीमा महोत्सव अहिले चैत्र 16 देखि 25 गतेसम्म सञ्चालन हुँदैछ। प्राकृतिक रूपमा अत्यन्तै सुन्दर रहे पनि निकै नै ओझेलमा परेको यो गुफाको प्रचार प्रसारका लागि गुफाभित्रै बैठक बसेको आयोजना गरिएको महोत्सवका प्रचार प्रसार समितिका संयोजक श्रीप्रसाद भलामीले जानकारी गराउनु भएको छ। महोत्सव मूल आयोजक समिति र गुल्मी उद्योग वाणिज्य सङ्घको पदाधिकारीहरूका साथै धुर्कोट गाउँपालिकाका जनप्रतिनिधिहरू बैठकमा सहभागी हुनुभएको थियो। टोलीले गुफाको विभिन्न अवस्थाको अवलोकन गर्नुका साथै गुफाको प्रचार प्रसारका विषयमा समेत निकै नै छलफल गरेको छ। महोत्सवमा विभिन्न सांस्कृतिक तथा साङ्गीतिक प्रस्तुत रहनेछ भने महोत्सवमा 200 स्टलहरू पनि राखिने आयोजकले जानकारी दिएको छ। हामी तपाईँलाई यस विषयमा अझ बढी जानकारी दिनेछौँ। हाम्रो च्यानल हेर्दै गर्नुहोला। तपाईँले हामीलाई अब केही समयपछि हामीले फेसबुकबाट पनि तपाईँहरूलाई यो गुल्मी महोत्सवको जानकारी दिनेछौँ। फेसबुकबाट पनि हामीले केही भिडियोहरू लाइभ गर्नेछौँ। हाम्रो यो च्यानलमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। हामी गुल्मी महोत्सवका अझ बढी जानकारी तपाईँहरूलाई दिने प्रयास गर्नेछौँ। दर्शकवृन्द, तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला र हाम्रो साइटमा रहेको बेलकनलाई पनि एकचोटि क्लिक गरिदिनुहोला। त्यसपछि तपाईँसँग हाम्रा भिडियोहरू पहिलोचोटि नै अपडेट रहनेछन्। दर्शकवृन्द, तपाईँलाई मैले गुल्मीमा रहेको धुर्कोट गाउँपालिका 5 वस्तुको यो गुफा जसभित्र पसेर हामीले दृश्यहरू निर्माण गरेका थियौँ, तिनै दृश्यतर्फ तपाईँहरूको ध्यान मैले एकैछिन देखाउन चाहन्छु। दर्शकवृन्द,
कसरी भन्नु एक दिन त आएन कि हामी कसरी जाने भन्ने। म त यस्तो सुतेर गएँ।
ल स्वर्ग जाने।
दुई तिनजना पनि गइन्छ कि?
म पनि सक्छु भन्न पर्यो।
ख्याल गर्दा नै लाइट
भित्र नछिरे भए त
टाढा हुन्छ नि बेसी भयो।
यता रे।
दाइ झोला त्यहाँ राखिदिउँ।
यही हो स्वर्ग।
सक्छु भनेपछि।
यहाँ राम्रो रहेछ है। म त पहिलोपल्ट आएँ के अरे।
आउनु भएको थिएन नि त।
ल जाउँ।
अनि राधाकृष्ण ट्याक्क नआँटेको जस्तो लाग्यो।
जाम जामको।
हामी विचित्र गुफाको भित्रको दृश्य तथा विभिन्न व्यक्तित्वहरूको भनाइ लिँदै यस क्षेत्रबाट हामी पुनः फिर्ता हुँदैछौँ। गुल्मी जिल्लाकै सबैभन्दा जनजाति कुमाल समुदायको बस्ती रहेको अमरपुर र त्यसैसँगै जोडिएको बुल्मको चौरको वारिपट्टि रहेको यो विचित्र गुफा, जो विचित्र गुफामा आउनको लागि धनार्जी बजारदेखि तमघासदेखि धनार्जीसम्म आउने बाटोमा आई यस मोडबाट यो विचित्र गुफामा आउन सकिन्छ। भर्खरै विचित्र गुफाको अवलोकन गरी सवारी साधनहरू फर्किसकेका छन् र गुफाको नजिकै।
अब छिन छिनमा भिडियो अपडेट र ताजा जानकारीको लागि
गाउँदेखि सहरसम्मका रमाइला पञ्चबाजा, सोरठी नाच, स्टेज प्रोग्राम, भजन, सन्देश प्रवाह गतिविधि र विभिन्न जानकारीको लागि हाम्रो A1 HD च्यानलसँगै रहनुहोला।
A complete solution of HD digital studio and video mixing center.
तपाईका कुनै पनि कार्यक्रम युट्युबमा राख्नु परेमा 9857067994 वा 9849034094 मा सम्पर्क गर्नुहोला।
यस्तै रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।